हेलो नमस्ते everyone, welcome back to my channel. र म आज फेरि आइसकेँ नेपाली ब्लगिङ कम्युनिटी रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र हाम्रो युट्युब च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गर्नु होला, किनभने यो च्यानलमा नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरू आउँछ। सो यति भन्दै आजको न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ डोना थापा एन्ड इभा गिरीको तर्फबाट। सो केही टाइम अगाडि नेपालमा टिकटक ब्यान हुने बेला चाहिँ इभा गिरी चाहिँ कन्ट्रोभर्सीमा पर्नु भएको थियो र उहाँले चाहिँ थुप्रै हेट एन्ड ट्रोलहरू चाहिँ फेस गर्नु परेको थियो बाई the statement जुन चाहिँ उहाँले ऋषि धमलासँगको इन्टरभ्यूमा दिनुभएको थियो।
छाडापन ठिक छैन, मैले ठिक छ भनेको छुइनँ त।
अनि आज समाज कहाँ पुग्यो?
उहाँ जस्तो मान्छेहरूलाई हेर्नु पर्यो नि त। त्यसो छाडापन नहेर्नुहोस् न त तपाईँहरू छाडापन नहेर्नुहोस्।
नेपाली समाज सभ्य समाज, सुसंस्कृत समाज
त्यसो भए त्यस्तो भिडियो नै नहेरिदिनुहोस् त, छाडापनै बन्दैन। त्यस्तो भिडियो नहेरिदिनु, छाडापनै निस्किँदैन। तपाईँहरूले भिडियो हेरिदिने उहाँहरूलाई मोटिभेट भइरहेको छ, ए मान्छेहरूले भिडियो हेर्दो रहेछ, म अझ बनाउँछु भनेर।
पैसा कमाउने नाममा टिकटकलाई कसरी प्रयोग गरिरहेको छ?
पोजिटिभिटी पनि छ नि त। हामी जस्तो हामीलाई रोजगार दिनु, म जस्तो युवालाई रोजगार दिनु, म टिकटक चलाउँदिनँ, म सोसियल मिडियामा हुँदिनँ, मलाई रोजगार दिनुहोस् न।
तपाईँ टिकटक चलाउनु, तपाईँलाई रोजगारी भएछ,
अब म चाहिँ कस्तो मान्छे हो भने मैले चाहिँ टिकटक मार्फत चाहिँ एउटा इन्डिपेन्डेन्ट हुन सिकेको, मलाई टिकटकले इन्डिपेन्डेन्ट हुन सिकाएको हो। टु बी अनेस्ट, म आफ्नो शिक्षादेखि लिएर आफ्नो लुवाइ खुवाइदेखि सबै आफैले टिकटकको त्यो कमाइले नै गर्छु। अब हामी जस्तो यङ युवाको चाहिँ के चाहिँ हुने त? अब हामी चाहिँ बेरोजगारै बस्दिने त, हाम्रो त त्यहाँबाट त इन्कम आइरहेको छ नि त।
अरू काम छैन। टिकटक हुँदाखेरि तपाईँले काम गर्नु भएको थिएन।
किन छैन? काम छ त, मेरो टन्नै काम छ, तर त्यहाँबाट होइन, टिकटक बनाएर मात्र होइन, मैले कोल्याब
तपाईँको काम भनेको टिकटक बनाएर बस्ने हो त। आज सरकारी कार्यालयमा जानुहोस् त, कति काम भाँडिएको छ, कर्मचारीहरू टिकटक बनाएर बस्छन्। उनीहरूको काम भनेको सेवा सुविधा दिने कि टिकटक बनाउने?
हो, उनीहरूको त त्यो गलत, हामी त युवाहरू हो नि त। त्यसो भए हामी जस्तो युवाहरूलाई त, हामी जस्तो युवाहरूलाई के सोच,
अफिसमा भाँड भइल्यो, घरमा भाँड भइल्यो, परिवारमा भाँड भइल्यो टिकटक कारणले गर्दाखेरि।
हजुर सुन्नुहोस् न मेरो कुरा, हजुरले चाहिँ हामी जस्तो युवाहरूले बाहिर खाडी मुलुकमा गएर चाहिँ आफ्नो रगत पसिना चाहिँ चुहाउनु, आफ्नो देशमै बसेर केही गर्छु भनेर हामीले भन्दाखेरि पनि हामीले त टिकटकबाट मैले कमाएको भिडियो बनाएर कमाएको होइन नि त, मैले त बिजनेस गरेको छु नि त।
होइन, भारतमा टिकटक छैन, क्यानाडामा टिकटक छैन, अमेरिकामा टिकटक छैन, अफगानिस्तानमा टिकटक छैन, बङ्गलादेशमा टिकटक छैन।
टिकटक बनाएर मैले बिजनेस गरेको छु नि त। हो, त्यसो भए त हामी गएर अरूको देशमा गएर रगत पसिना चुहाउनु आफ्नो होइन।
अनि नेपाललाई चाहिँ टिकटकै चाहिने आत्मनिर्भरताको लागि, तपाईँको पेट पाल्न टिकटकै चाहिने
त्यसको पोजिटिभ साइड र नेगेटिभ साइड दुइटै छ टिकटकमा, म डिनाइ गर्दिनँ त्यो कुरा। तर हामी जस्तो युवाहरू के गर्ने भनेर, म एउटा केटी मान्छे यो सोसाइटीमा इन्डिपेन्डेन्ट भएर बाँचिरहेको छु नि त, त्यो त मलाई टिकटकले दिएको हो नि त, त्यो प्लेटफर्म मलाई टिकटकले दिएको छ नि त।
होइन। तपाईँ टिकटकले चिनिनुभयो, तर टिकटकले मात्र चिनिनु पर्ने भन्ने छैन गिरिजी।
त्यसलाई मैले डिनाइ त गरेको छुइनँ नि त, म बेरोजगारै हुन्छ भनेर भनेको छुइनँ नि त।
मान्छेको पहिचान भयो भने त्यसै चिनिन्छ।
मेरो पहिचान किन छैन? एज अ ह्युमन बिङ म मान्छे हो।
जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, बीपी कोइराला, उहाँको पालामा टिकटक थियो, गणेशमान सिंहको पालामा टिकटक थियो, कृष्णप्रसाद भट्टराईको पालामा टिकटक थियो।
तपाईँले मेरो कुरा सुन्ने हुनुहुन्न। टिकटक त्यसो भए त हामी त त्यसो पहिलाको पालामा जाने हो भने त, पहिलाको पालामा जाने हो भने त्यसो भए हामी राजतन्त्र लिएर आऊँ न त।
उहाँहरू आज पनि अहिलेको छ नि,
राजावादी चाहियो हामीलाई, राजा चाहियो त्यसो भए हामीलाई राजा चाहियो त्यसो भए हाम्रो देशमा।
महेन्द्रको पालामा टिकटक थियो, राजा महेन्द्रको पाला।
बुझ्नु, तपाईँ नेताहरूले गरेको गल्तीले गर्दा हामी जस्तो युवाहरू चाहिँ किन फस्ने यस्तो कुराहरूमा? हामीलाई रोजगार दिनु न त, हामीलाई रोजगार दिनु, हामी टिकटक चलाउँदैन, हामी केही गर्दैनौँ, हामी सोसियल मिडियामा टिकटकमा चलाउँछु भने त मैले भनेको छैन नि त।
तपाईँको काम भनेको टिकटक बनाएर बस्ने हो त।
त्यहाँबाट त मेरो प्लेटफर्म निस्केको छ नि त, मैले बिजनेस गरेको छु नि त, मेरो बिजनेस भइरहेको छ।
तपाईँले पैसा कमाउनु भयो, तर विकृति पनि भित्रिएको छ नि।
विकृति, त्यो विकृतिलाई तपाईँले छानबिन गर्नु पर्यो नि त। देशमा कति धेरै विकृति भइरहेको त्यो छानबिन गर्नु भएको छ?
तपाईँ जस्तो नारीको लागि।
बलात्कार भइरहेको छ।
र यही कुराले गर्दा चाहिँ उहाँले चाहिँ थुप्रै ट्रोलहरू चाहिँ फेस गर्नु परेको थियो। र रिसेन्टली डोना थापासँग चाहिँ इभा गिरीको एउटा पोडकास्ट आउट भएको छ। त्यो पोडकास्टमा चाहिँ उहाँहरूले चाहिँ कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ कुरा गर्नुभएको थियो।
चाहिँ कति कुराहरू अब उसले राम्रो बोल्दा बोल्दै पनि यहाँ कस्तो त्यो बनाइन्छ क्या अर्कै, होइन?
हजुर हजुर बनाइदिनुहुन्छ। त्यो चाहिँ फुल भिडियो नहेरिकन नै अलिक सानो सानो क्लिप जाँदो रहेछ मेरो चाहिँ।
हो, रिल्सले है त्यो सानो सानो
अब त्यो पनि राम्रै हो एक किसिममा।
होइन। एकचोटि त्यो क्लिप अब कस्तो राम्रो वेले भने हो खासमा टिकटक ब्यान भयो भने चाहिँ कतिको खासमा इबाले भन्न खोजेको कुरा चाहिँ कतिको घरबार चलिरहेको थियो, कतिले प्लेटफर्महरू पाइरहेको थियो।
होइन, कतिले एउटा चाहिँ लुगा बुनेर होस् या अचार बनाएर होस् बेचिरहनु भएको थियो नि त, आफ्नो घर सम्हालिरहनु भएको थियो। अनि मैले पर्सनली पनि एक दुईजनालाई पनि भेटेकै थिएँ, सिङ्गल मदरले आफ्नो घर चलाइरहनु भएको थियो। अनि त्यो देख्दाखेरि अब उहाँहरूको त आय स्रोतै टिकटक भयो नि त।
हो।
म जस्तो मेरो त घर परिवार भइसकिन्छ, मलाई त त्यस्तो गाह्रो त केही भएको थिएन नि, म त रिसाउने केही इन्टेन्सनै थिएन नि त। मैले त उहाँहरूको लागि अन बिहाफ एउटा प्लेटफर्म पाएको थिएँ बोल्नलाई, यसो बोल्नुपर्ने जरुरी छ है भनेर चाहिँ बोलेको थिएँ। र त्यो कुरालाई चाहिँ अलिकति नेगेटिभ फर्ममा गएको थियो मैले चाहिँ।
होइन, त्यो अलिकति तिमीले भन्दाखेरि चाहिँ त्यो कहीँ कतै कहिलेकाहीँ मिल्दैन क्या त्यो भनेको कुरा।
हो, डेफिनेटली मैले बोल्दाखेरि पनि, मैले त्यो आफ्नो भिडियो हेर्दाखेरि पनि रङ इन्टेन्सन गएको रहेछ त्यसमा चाहिँ, किनभने एउटा हिटेड आर्गुमेन्ट थियो नि त। अनि अब एक वर्ष अगाडि म धेरै डिप्लोमेटिक वेमा बोल्न पनि जान्दिनँ थिएँ, अथेन्टिकै हुन्थेँ अनेस्टली भन्नुपर्दा। के रियलाइज गरेँ भन्दाखेरि मिडिया फिल्डमा चाहिँ अब हाम्रो त अहिले र नै छ नि त कुरा त, तर त्यस्तो प्रोफेसनल ठाउँमा चाहिँ एकदमै डिप्लोमेटिक एन्सर दिनुपर्ने रहेछ भनेर पनि मैले बुझेँ। बट then म त त्यतिखेर एकदमै एङ्ग्री थिएँ, एउटा रिस थियो।
मेरो इन्टेन्सन सही थियो तर बोल्दाखेरि चाहिँ गलत साउन्ड गरेको थियो, त्यसले मैले सुधारी पनि सकेँ आफ्नो कुरा होइन।
हो नि,
बोल्दाखेरि रिस आक्रोशमा चाहिँ बोल्नु हुँदैन रहेछ भनेर पनि रियलाइज गरेँ। अब त्यतिखेर त म टिन नै थिएँ नि त, टिनेजरै थिएँ, अनि
हो हो
धेरै कुरा लर्न मच्योरिटी हिट गर्यो लाइफले भन्छु म चाहिँ इन ला पास्ट 8-9 मन्थ्स।
हो है।
हरेक मान्छे महिनामा चेन्ज हुन्छ भनेपछि 8-9 महिनामा त मान्छे चेन्ज भइहाल्छ नि।
त्यो कुराले कतिसम्म चोट पार्यो त?
चोट त पारेन, पारेन, रमाइलो भयो कुरा सुन्दाखेरि आफ्नो, म पनि यस्तो बोल्दो रहेछु थाहा पाएँ आफ्नो।
पारेन है? है। अनि आफ्नो ट्रोलहरू, नेगेटिभ कमेन्ट्सहरू देख्दाखेरि मन दुखेन?
एक दुईचोटि दुखाएको थियो, रिकभर भयो आफै।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ नेपाली लाइभको तर्फबाट। सो उहाँहरूको सालो सन्तोष सर चाहिँ इन्डिया जानुभएको थियो काम गर्नको लागि, तर उहाँले जहाँ काम गर्नुहुन्थ्यो त्यो ठाउँमा चाहिँ उहाँलाई चाहिँ राम्रोसँग खानाहरू नदिने र उहाँलाई चाहिँ धम्काउने घुर्काउने मिसट्रिट चाहिँ भएको रहेछ, जसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो ठाउँबाट चाहिँ भाग्नु भएछ। र उहाँको बारेमा चाहिँ उहाँको फ्यामिलीलाई चाहिँ केही पनि इन्फर्मेसन नभएपछि सन्तोषलाई खोज्न उहाँको दिदी र भिनाजु चाहिँ इन्डिया जानुभएको छ र पुलिस रिपोर्ट गर्दा पनि इन्डियन पुलिसबाट त्यस्तो राम्रो सपोर्ट चाहिँ पाउनु भएको छैन एन्ड उहाँहरू चाहिँ एकदमै इमोसनल चाहिँ हुनुभएको छ।
त भेटिला कि गर्ला, कतै भेटिन्छ कि देखिन्छ कि भन्ने आश बोकेर खोज्न आइन्छ, अनि घर जाने बेला फेरि एक्लै।
खाली हात।
झन् आज त्यो पुलिसले कस्तो कुरा सुनायो हेर्नु न। अन्त अस्ति नैसम्म त ल त नि त्यहाँबाट कामबाट भागे पनि कतै काम गरिरह होला भन्ने आश त लाग्थ्यो नि त, त्यो पनि छैन। अब त झन् उसको दिमाग ठिक छैन जस्तो देखिन्छ ऊ मान्छे, किन त्यस्तो मान्छेलाई काममा पठाएको भनेर भन्छ। अब झन् राति पर्न लागिसक्यो, कहाँ जाने?
वास्तवमा भन्नुपर्दा साथीहरू, हाम्रो गणेश सर राम्रोसँग बोल्ने यताउता गर्ने गर्नुहुन्थ्यो हाम्रो घरतिर हुँदाखेरि, तर यहाँ चाहिँ जुन तरिकाको एक छाक मात्रै खाना पानी खाएर सुत्नुपर्ने अवस्था आयो नि त, त्यसपछि चाहिँ गणेश सरको माइन्ड फ्युज भयो जस्तो छ कि साथीहरू। जुन तरिकाले प्रेसर पर्न थाल्यो, केटाहरूले पनि धम्की दिने, आफ्नै मान्छेले पनि धम्की दिए अरे के साथीहरू, कस्तो होला कि यो।
देख्न पर्छ त, उसको त भिडियो हेरिरहन्, अरू कुराहरू हेरिरहेछन्, कसरी हामीले राखिरहेको थियौँ, कति उपचार गरिरहेको थियौँ थाहा छ त सबैलाई।
अनि अनि
त्यो देखि देखि पनि उसलाई त्यस्तै गरेर पेलिदिएपछि बल्ल बल्ल ठिक भएको मान्छे हुन्न फेरि। त्यस्तो काम गर्ने मान्छेले कसरी एक छाक खाएर काम गर्न सक्छ?
अनि त्यो पनि सेक्युरिटी ड्युटी।
अब झन् यत्रो दिन भइसक्यो, के खायो होला, कहाँ गयो होला?
फुपूको भाइ विनायक भन्ने चाहिँ उहाँले चाहिँ खाना जसरी भए पनि आफूले एक छाक नखाएर भए पनि ऊ गणेशलाई लगिदिने प्रयास गर्नुहुन्थ्यो अरे होइन, लुकाएर लग्नुहुन्थ्यो अरे कि उहाँले होइन। त्यही भएर उहाँलाई पनि थर्काउने अरे के, कस्तो होला कि त्यो आफ्नो मान्छे, उहाँलाई पनि थर्काउने अरे, त्यसलाई खाना लग्न लाग्छ नलगेर जा भन्ने अरे के, त्यस्तो धम्की दिने अरे के, त्यसले हाम्रो खान्छ हामी सिधै धुर्की लगाउँछ। अब उसको मेन्टली नै ठिक छैन, सबै कुराहरू ठिक छैन, अनि उसलाई त्यस्तो यातनाहरू दिने हो त आफ्नै मान्छेले, अझ पराई मान्छेले दिएको थियो भने त त्यो बेग्लै कुरा थियो कि, तर यहाँ आफ्नै मान्छेले त्यस्तो यातना दिएर, त्यस्तो पटक पटक यातनाहरू, पटक पटक त्यस्तो कुराहरू सहाएर, त्यस्तो झल्लाएर मान्छेलाई यहाँबाट लखटेको जस्तो माने कि मैले त्यो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ अनिल सुनार, एम विशाल, लक्ष्मी श्रेष्ठ एन्ड बेबो ब्लग्सको तर्फबाट। उहाँहरू सबैजना मिलेर चाहिँ अहिले इन्टरनेसनल टुर चाहिँ जानुभएको छ र यसपालि चाहिँ विनोद दाई चाहिँ आफ्नो कामले गर्दाखेरि चाहिँ जान पाउनु भएन छ र उहाँहरूले चाहिँ विनोद विश्वकर्मालाई चाहिँ एकदमै मिस गरिराख्नु भएको छ। एचओएलएस केही सरप्राइज रिगार्डिङ पनि कुरा गर्नुभएको थियो।
देखि नै हाल्नुभयो को को जाँदैछौँ भनेर, यो चाहिँ रिभिल भएको थिएन। म, अनिल, बेबो बहिनी अनि लक्ष्मी दिदी। खुसी लाग्छ चारजना सँगै जाँदैछौँ, तर त्यही मनमा दुखी पनि लाग्छ, किनकिन त्यो पहिलाको दिनहरू याद आएको छ कि यहाँ बस्दा हामी यही ठाउँमा बस्यो, यहीमा
फेरि हामी कस्तो फर्स्ट दिन नै थियो कि त्यहाँ हामीलाई न कुनै आइडिया थियो न कुनै अब यहाँ गएर त्यो गर्नुपर्छ केही थिएन कि, सबै त्यो जे थियो त्यो प्रेजेन्टमै भइरहेको थियो कि।
त्यो भइरहेको थियो। अनि अब पैसा थिएन, भाग्दै गएर मोमो पैसा मगाएर मोमो लिन गएको थियो, स्यान्डविच लिन गएको थियो।
त्यो मोमो पैसा नभएर त्यहाँ एक प्लेट मोमो लिएर बाँड्यो।
पहिलोचोटि जाँदा त्योहरू याद आइरहेछ। अनि मेन भनेको चाहिँ विनोद चाहिँ अति नै मिस भइरहेछ क्या त्यो, अब त्यो ट्रिपमा जान नपाएर होइन, किनकिन अब त्यो चाहिँ किन भएन, लाइक खल्लो टाइपको फिल भइरहेछ। And missing Binod also.
We miss you Binod. हामी खास चारजना पछि सँगै इन्टरनेसनल ट्रिप गर्ने भन्थ्यौँ, तर विनोदको चाहिँ पोसिबल भएन। अब त्यही हो, पछि विनोदले चाँडै नै सरप्राइज दिनेवाला छ हजुरहरूलाई।
र हाम्रो नेक्स्ट न्युज रहेको छ विशाल गौतम एन्ड साजन श्रेष्ठको तर्फबाट। सो रिसेन्टली विशाल गौतमले चाहिँ the spark भन्ने च्यानलमा चाहिँ पोडकास्ट स्टार्ट गर्नुभएको छ एन्ड रिसेन्टली उहाँले चाहिँ साजन श्रेष्ठको पोडकास्ट लेख्नु भएको थियो। र तपाईँहरूले साजन श्रेष्ठलाई पहिलेबाट फलो गर्दै आउनुभएको छ भने तपाईँहरूलाई थाहा हुनुपर्छ कि साजन श्रेष्ठले पहिला पहिला सोहरूमा चाहिँ एकदमै छाडा बोल्ने गर्नुहुन्थ्यो र आजकल चाहिँ उहाँले चाहिँ छाडा बोल्न छोड्नु भएको छ। अनि यसैको रिजन बारे चाहिँ पोडकास्टमा केही कुराहरू चाहिँ भन्नुभएको थियो। सो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अब यस्तो भयो, मेरो चाहिँ एकदमै लाइफ त्यो प्याटर्नै के के हुँदै गयो नि त बिचमा। सुरु गरेर तिमीले हामीसँगै सुरु गरे हो होइन, त्यो एउटा फर्मेटमा सुरु गरे हो।
पछि अब म टिभीमा पनि गएँ। टिभी मेन त मलाई प्रेसर टिभीमा गएपछि भयो क्या। टिभीमा गइसकेपछि त अब टिभीमा त अब क्लिन नै गर्नु पऱ्यो नि त होइन, अनि कमर्सियल हो एकदमै टिभी त। अनि त्यसपछि मान्छेले अब सोजहरूमा जाँदा पनि मान्छेले त्यही एक्सपेक्ट गर्दो रहेछ, किनकि मलाई धेरैजनाले भनौँ न अलमोस्ट 75% या 50% नै भनौँ, 50% नै मलाई फर्स्ट टाइम त टिभीमै देखायो नि त। त्योभन्दा अगाडि पो अब भर्खर केटाहरूले मलाई सानो अडियन्स थियो नि त होइन।
सानो अडियन्स थियो नि त हाम्रो त।
अनि टिभीमा गएपछि ठुलो अडियन्स भयो। अनि त्यसपछि अब टिभी भनेपछि अफकोर्स अब क्लिनै हुनु पऱ्यो होइन।
क्लिनै हुनु पर्यो अझै नि।
अनि बाहिर सोजहरू गर्दा पनि अब त्यो अब तिमीले भन्छ मुजी सुजी भन्यो भने ओए मा भन्ने टाइपको हुन्छ नि। अब भोलि अब हरिवंश दाइले मुजी भन्यो भने त साइको हुन्छ नि त हामी त, होइन त, हो कि भन न।
अब त्यो त कम भाइरल हुन्छ होला, साइको हुन्छ।
होला उहाँले आफ्नो प्राइभेट ग्रुपमा बोल्नुहुन्छ होला या बोल्नुहुन्न होला, त्यो आइरहनु हो, तर होइन त्यो हुन्छ नि एउटा इमेजमा हेरेर त्यो एउटा थियो जमानामा रामलाई रामै जस्तो गरी हेर्ने के छ नि, त्यो रामको पोर्ट्रेट गर्नेलाई।
त्यो थाहा भएन। त्यो राग
अनि टिभीमा चाहिँ त्यो काइन्ड अफ त्यस्तो इमेज हुँदो रहेछ कि।
हुन्छ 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 हुन्छ।
अनि मैले एक दुईजनामा गरेँ, अनि मान्छेले लास्ट त्यो सकिङले लिए कि ल यसले यस्तो किन बोल्यो, रियालिटी सोमा यस्तो बोलेको थिएन यसले भन्ने टाइपको। अनि त्यसपछि मलाई पनि त्यो एउटा चाहिँ प्रेसर पर्न थाल्यो कि अब त्यो अडियन्स होइन, अडियन्स हेरेर गर्नुपर्छ या अडियन्सकै लागि गर्नुपर्ने जस्तो नि भयो होइन।
हेरेर गरौँ।
अनि त्यही भएर मैले मिनिमाइज गर्दै गएको। अनि अल्सो फर लङ रन पनि मैले के रियलाइज गरेँ भनेदेखि जुन म त अब युट्युबमा पनि छु होइन, अब मलाई ब्रान्डहरूसँग काम गर्नु छ होइन, अनि ब्रान्डहरूले पनि अनि हेर्दो रहेछ कि अब यसको के छ त अब मार्केटमा इमेज होइन भन्ने टाइपको हेर्दो रहेछ। सो त्यो भएर पनि I think अब अगेन्स्ट चाहिँ होइन, तर मैले चाहिँ काइन्ड अफ मिनिमाइज गरेको छु यो चिजहरूलाई।
होइन।
सो तपाईँहरूले यहाँसम्म भिडियो हेर्नु भएको छ, मतलब तपाईँलाई भिडियो मन परिरहेको छ। सो यदि तपाईँहरू हाम्रो च्यानललाई पहिलोपल्ट भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा Nepali YouTube community regarding daily news and अपडेट्सहरू आउँछ। र भोलि फेरि भेटौँला तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Om zimam zimam bing bing bo.
छाती से।
Om zimam zimam bing bing bo.